पोखरा महानगरपालिका 9 पृथ्वी चोकमा नवनिर्मित बहुउद्देश्यीय भवन पोखरा घर औपचारिक रूपमा सञ्चालनमा आएको छ। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्य र उपमेयर मन्जुदेवी गुरुङले संयुक्त रूपमा आज पोखरा घरको उद्घाटन गरेका हुन्। पोखरा महानगरपालिकाले निर्माण गरेको कोसेली घर मार्फत स्थानीय उत्पादनको प्रवर्धन तथा बजारीकरणमा महत्त्वपूर्ण योगदान पुग्ने अपेक्षा गरिएको छ। उद्घाटन कार्यक्रममा प्रमुख आचार्यले स्थानीय स्तरमा उत्पादित मौलिक सामग्रीको प्रदर्शन तथा बिक्री वितरणको लागि पोखरा घर साझा थलो बन्ने बताएका छन्। विशेष गरी पोखरा भ्रमणमा आउने पर्यटकलाई लक्षित गरी स्थानीय हस्तकला तथा घरेलु उत्पादनको प्रवर्धन गर्ने उद्देश्य राखिएको उनको भनाइ छ। बहुउद्देश्यीय पोखरा घरमा स्नानघर, सार्वजनिक शौचालय, कोसेली घर, पोखरा प्रज्ञा प्रतिष्ठान, सूचना केन्द्र, पुस्तकालय तथा आर्ट ग्यालरी लगायतका रहेका छन्। पृथ्वी चोकमा लामो समयदेखि देखिँदै आएको सार्वजनिक शौचालय तथा यात्रु सुविधाको अभावलाई समेत भवनले सम्बोधन गर्ने अपेक्षा गरिएको छ। भवनको भुइँतलामा स्नानघर, शौचालय, सूचना केन्द्र र कोसेली घरको व्यवस्था छ। महिला, पुरुष र अपाङ्गता भएका व्यक्तिका लागि छुट्टा छुट्टै अपाङ्गता मैत्री शौचालय निर्माण गरिएको छ। यात्रुको सुविधाका लागि ध्यानमा राख्दै सशुल्क शौचालयको व्यवस्था गरिएको छ भने भवनमै पृथ्वी राजमार्ग सञ्चालन गर्ने कम्पनीको बस टिकट काउन्टर समेत राखिएको छ। कोसेली घरमा स्थानीय उत्पादन तथा हस्तकला सामग्री बिक्रीका लागि राखिएको छ। पोखरा घर निर्माणको लागि करिब 7 करोड 46 लाख रुपियाँ लागत अनुमान गरिएको थियो। निर्माण कम्पनीले 5 करोड 42 लाख 66 हजार रुपियाँमा ठेक्का पाएको महानगरले जनाएको छ। आजसम्म निर्माण कम्पनीलाई 5 करोड 12 लाख 26 हजार रुपियाँ भुक्तानी गरिएको इन्जिनियर लक्ष्मी प्रसाद गौतमले जानकारी दिए। भवन निर्माणको क्रममा भूमिगत पार्किङका लागि करिब 315 वर्ग मिटर क्षेत्रफल छुट्याइएको छ। भवनका विभिन्न तलामा पुस्तकालय, आर्ट ग्यालरी, कोसेली घर, सूचना केन्द्र तथा बैठक र कार्यक्रम सञ्चालनको लागि आवश्यक संरचना निर्माण गरिएको छ। पोखरा घर सञ्चालनमा आएसँगै पृथ्वी चोकमा यात्रुका आधारभूत आवश्यकता पूरा गर्नुको साथै स्थानीय उत्पादन, कला, साहित्य र संस्कृतिको प्रवर्धनमा समेत टेवा पुग्ने महानगरको विश्वास छ।
त्यतिखेर हामी नयाँ परिकल्पना साथ हिँडेका थियौँ। त्यतिखेर साथीहरू आज धेरै साथीहरूले उभिराख्नुभएका थिए। हाम्रो आर्ट ग्यालेरी पढ्ने जुन विद्यालय छ त्यसलाई मासेर मेयर साहब र वडावासीले यो अहिलेको जनप्रतिनिधिले कस्ता कस्ता गरे भनेर हामीलाई फेसबुकमा लेख्ने, गाली गर्ने आफ्नो ठाउँमा थियो होला। आर्ट ग्यालेरीको त्यस्तै थियो, सृजनशील कलाकार समूहको त्यस्तै थियो, विभिन्न कला संस्कृतिमा कलम चलाउने साथीहरूको त्यही थियो। तर आज खुसी लाग्छ कि कलम चलाउने साथीहरू, कि आर्ट ग्यालेरी, कि पुस्तकालय आज तपाईँले सुसम्पन्न भएको भएर हामी सम्पन्न तपाईँलाई दिँदैछौँ। हामी चाहिँ तपाईँलाई त्यो ठाउँबाट एउटा स्वर्ग ठाउँमा दिँदैछौँ। आज त्यो बनाउने सिलसिलामा तपाईँले जुन गाली गलोच हामीलाई हेर्ने दृष्टिकोणले आज हामीलाई काम गर्ने प्रेरणा मिलेको छ। हामीले फेरि तपाईँलाई कुनै कोठा मात्र दिएका होइन, तपाईँले सम्पन्न चिजहरू आर्ट ग्यालेरी कस्तो हुन्छ, पुस्तकालय कस्तो हुन्छ र पोखरा प्रतिष्ठानमा कसरी समिति बस्नुपर्छ भन्ने तपाईँलाई सिकाउँदैछ। एउटा कलम चलाएर महानगरपालिका दोष लाउन सजिलो छ। अब तपाईँलाई सबै चिज दिएका छौँ। अब यो पोखराको कला संस्कृतिलाई बचाउने जिम्मा तपाईँको रहेछ। केवल तपाईँलाई घर मात्र दिएछैनौँ, तपाईँलाई साधन स्रोत सबै चिज दिएका छौँ। अब पोखरालाई कसरी तपाईँले कला संस्कृतिको राजधानी बनाउने जुन हामीले अभिलाषा लिएका छौँ त्यो अब तपाईँले पुरा गर्नुपर्छ। जुन हाम्रो उद्देश्यको थियो, तपाईँलाई कुनै झुम्प्रोमा हामीले राखेका छैनौँ, कुनै साधन स्रोत कमीमा राखेका छैनौँ, तपाईँलाई सबै सम्पन्न भएको चिज दिएका छौँ। हामी कुनै कुर्सी दिएछौँ, तपाईँलाई एउटा घुम्ने कुर्सीमा राखेका छौँ। मैले आज नै प्रज्ञा प्रतिष्ठानका जुन भर्खरै महानगरपालिका एउटा चाहिँ कमिटी बनेको छ, अब तपाईँ काम हो। कुनै पनि कलाकारहरू, कुनै पनि कलाकार संस्थाहरूले कुनै पनि वडा कार्यालयमा गएर म कला र साहित्यको काम गर्छु भनेर वडामा धकधकाउनु नपरोस्। अब तपाईँले काम गर्नुपर्छ, अब तपाईँले देखाउनुपर्छ। सुरुवात अब योबाट गर्नुपर्छ। अब मेयर साहब, म तपाईँलाई ध्यान आकर्षण गराउन चाहन्छु, यस्ता कला संस्कृतिको जिम्मेवारी जुन हामी परिक्रमा गरेका थियौँ, अब हामी सुरुवात यहाँबाट गर्नुपर्छ। जुन तपाईँले लिनुभएको थियो त्यो सुरुवात अब यहीँबाट हुन्छ।
आदरणीय मित्रहरू, मैले अघि नै भने एउटा सहरभित्र, एउटा मेट्रोपोलिटन सिटीभित्र न्यूनतम कुराहरू हुनुपर्ने धेरै कुरा हुन्छन्, तर तीभित्र चाहिँ केही अत्यावश्यक कुरा हुन्छन् सिटीका परिचयका लागि भन्ने कुरा हामीले धेरै ठाउँमा सुनेको, देखेको, भोगेको पनि भएको कारणले गर्दा मैले हाम्रो टिम निर्वाचित भएर आइसके पछाडि यो एनाउन्स गरेका थियौँ। हामी पोखरामा एउटा सुव्यवस्थित खालको लाइब्रेरी बनाउनेछौँ। हाम्रो पोखरालाई चिनाउने खालका हाम्रा यहाँका स्रष्टाहरूको शिल्पलाई, कलालाई प्रस्तुत गर्नका लागि एउटा आर्ट ग्यालरी पनि हाम्रो यहाँ रहनेछ र सँगसँगै सूचना केन्द्र पनि पोखरालाई पर्यटनको राजधानी सहर घोषणा गरे सँगसँगै सम्पूर्ण सूचनाहरू एकीकृत ढङ्गले सबै WH क्वेसनको जवाब एकै ठाउँमा आउने गरी कहाँ जाने, कसरी जाने, किन जाने, के खाने, कतिन्जेल बस्ने, कति पैसा लाग्छदेखि लिएर तपाईँका जति पनि कौतूहलता छन् ती सबै कुरालाई यहाँ आइसके पछाडि अङ्ग्रेजी, नेपाली र हिन्दी कम्तीमा 3वटा भाषामा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना सम्प्रेषण समेत गर्ने गरिकन हामीले यो एउटा बहुउद्देशीय भवन बनाएर आज उद्घाटन गरेका छौँ। यो उद्घाटन गर्ने क्रममा एक साइडमा पोखरा महानगरपालिकाले निर्माण गरेको पोखरा घरको परिचय राखिएको छ र त्यसमा नगर प्रमुख, उपप्रमुख र यो वडाका वडा अध्यक्षको नाम पनि त्यसमा छ भने सँगसँगै यो एउटा ऐतिहासिक विरासत पनि हो। स्वर्गीय गोपाल प्रसाद तज्या, हरिगोपाल रञ्जित र गण्डकी पेट्रोलियम कम्पनीले त्यति बेला 2030 सालको वरपर यो जमिन हस्तान्तरण गर्नुभएको हो। आजको दिनमा झन्डै 2 रोपनी यो जमिन किन्न पर्दाखेरि असाध्यै बहुमूल्य छ, तर त्यति बेला बस पार्कको एउटा टर्मिनल भवन बन्छ भने यात्रुहरूलाई सहज हुन्छ भने हामी यो दान गर्न तयार छौँ भनेर उहाँहरूले दान गर्नुभएको त्यो त्यति बेला गरिएको एउटा सम्झौता पत्र उपत्यका नगर विकास समितिमा छ र उहाँहरूले पोखरा उपत्यका नगर विकास समितिलाई यो जमिन हस्तान्तरण गर्नुभयो र अहिले उपत्यका नगर विकास समितिको अध्यक्ष पनि नगर प्रमुख स्वतः हुने, पदैन हुने व्यवस्था छ। त्यही अनुसार मैले पहिलो बैठकमा नै, उपत्यका नगर विकास समितिको पहिलो बैठकमा नै यो पृथ्वी चोकमा रहेको ट्राफिक प्रहरीहरूले प्रयोग गरिरहेको यो ठाउँलाई ट्राफिक प्रहरीको कार्यालय अन्यत्र सिफ्ट हुने क्रममा छ, तसर्थ यो ठाउँमा हामीले बहुउद्देशीय भवन बनाउनु पर्दछ। त्यसमा अरू हिसाबले अरू रिप्लेसमेन्टका कुराहरू भन्नुभन्दा पनि भाषा, साहित्य, संस्कृति र कलालाई व्यवस्थित गर्ने खालको बनाउनु पर्दछ। र हाम्रो प्रज्ञा प्रतिष्ठान भाडाको घरमा छ र त्यो कहिले काहीँ कहिले काहीँ अलि अस्थायी प्रकृतिको नै भयो। त्यस कारणले गर्दा अब पोखरा प्रज्ञा प्रतिष्ठान स्थायी ठेगाना सहितको र उसले के काम गर्ने भन्ने कुराको एउटा व्यवस्थित तरिकाले ऐनमा आवश्यक संशोधन समेत गरिकन कार्यकारी खालको पोखरा प्रज्ञा प्रतिष्ठान गठन गर्नुपर्छ भनेर त्यसलाई हामीलाई अलिकता ऐन संशोधन गरेर त्यहाँ चाहिँ ल्याउन समय पनि लाग्यो र हामीले यो सम्पूर्ण कुराहरूलाई एकै ठाउँमा राखेर उपत्यका नगर विकास समितिले यो जमिनलाई पोखरा महानगरपालिकाले प्रयोग गर्ने र त्यो चाहिँ पोखरा घर बनाएर यो ठाउँमा प्रयोग गर्ने भन्ने कुराका लागि निर्णय गराएर पोखरा महानगरपालिकामा हस्तान्तरण गऱ्यौँ र 2080 सालमा हामीले यो भवनको शिलान्यास गरेका थियौँ। समयमा नै भवन सकिएको हो र त्यो खास गरिकन हामीले यसलाई सञ्चालन गर्ने सन्दर्भमा जेनजी मुभमेन्ट पछाडि हाम्रा अरू धेरै व्यस्तताहरू रहे र अहिले पछिल्लो अवधिमा 2 महिना त हाम्रो धार्मिक कारणले शुक्र अन्ध भएको, बृहस्पति अस्त भएको आदि विषयहरू भनेर गुरुहरूले चाहिँ यसलाई आजको दिनलाई उपयुक्त छ, अघिल्लो महिना पनि पूजासम्म वास्तु पूजा गर्नका लागि उपयुक्त छ, अरू एक महिना गर्न मिल्दैन भनेपछि हामीले त्यसलाई पनि स्वीकार गरेर अघिल्लो महिना वास्तु पूजा गऱ्यौँ 28 गते र आज यसको औपचारिक रूपमा शुभारम्भ भएको छ। शिलालेख यसको हामीले अङ्ग्रेजी र नेपाली दुवैमा शिलालेखमा भवनको सन्दर्भमा समुद्घाटन भएको विषय राखिएको छ भने त्यसको माथि एउटा बिम्बका हिसाबले किताबमाथि पोखराको परम्परागत गोल घर छ, त्यसको माथि दुईटा मादलसँगै जोडिएको सारङ्गी छ र सारङ्गीको माथि कलाकारहरूको कुची रहेको एउटा बिम्बका हिसाबले ढलोटबाट बनाइएको, धातुबाट बनाइएको झन्डै 1 क्विन्टल तौलको यो एउटा अत्यन्त राम्रो प्रतिबिम्ब पनि यहाँ छ र यो बनाउन विशेष डिजाइनदेखि लिएर यो तयार गर्नसम्म विशेष रूपमा योगदान पुर्याउनु हुने सृजनशील कलाकार समूहका अध्यक्ष दिवी गुरुङज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु, उठ्न अनुरोध गर्छु र उहाँलाई सम्मान व्यक्त गरिदिन पनि अनुरोध गर्न चाहन्छु। भन्दा अझ भित्रपट्टि बिल्डिङ बनेको छ र बाहिरको यो ओपन स्पेस हो, यसलाई हामीले फ्री वाइफाई जोनको रूपमा बनाएका छौँ। यसमा जति बेला पनि व्यक्तिहरू आएर बस्न सक्नुहुन्छ। यहाँको बाहिरको बार हामीले यो निर्माणका क्रममा अनधिकृत प्रवेश नहोस् भन्नका लागि राखेका हौँ र तल अन्डरग्राउन्डमा जानका लागि यो बिल्डिङसँग सम्बन्धित व्यक्तिहरू, पाहुनाहरू जो आउनुहुन्छ उहाँहरूका लागि पार्किङको व्यवस्था हो। त्यसो भए पनि त्यहाँ जानका लागि मात्रै यो गेट रहन्छ, त्यो बाहेक अरू प्रयोजनका लागि गेट होइन, अरू सबै यहाँबाट आउने गरिकन व्यवस्था हुनेछ।
भने बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म सूचना केन्द्र र यो सँगै एउटा कोसेली घर छ। हामीले टेन्डर प्रक्रियाबाट कोसेली घर सञ्चालन गर्ने पोखरा हेरिटेज कम्पनीले त्यसको टेन्डर प्राप्त गर्नुभएको छ। त्यो र पछाडिको रिफ्रेसमेन्ट स्टेसन भनेका छौँ हामीले, पोखरा रिफ्रेसमेन्ट स्टेसन। यो सामान्यतया नुहाउने धुवाउने अब फ्रेस हुने ठाउँलाई चाहिँ विदेशमा पनि धेरै ठाउँमा रिफ्रेसमेन्ट स्टेसन भनेको हामीले पाउँछौँ। त्यस कारणले गर्दाखेरि त्यसको समष्टि एकै ठाउँमा वास पनि भएको होइन, अनि बाथ पनि गर्न मिल्ने र सँगसँगै अब टोयलेट अथवा चाहिँ शौचालय पनि भएको हिसाबले त्यो एउटा जोइन्ट स्टेसनका रूपमा पछाडिपट्टि रहेको छ। त्यहाँ स्याम्पू, साबुन र टावेल प्रदान गर्ने कुराहरू हुन्छ भने न्यूनतम शुल्क तिरेर त्यसको उपयोग गर्न सकिने र त्यहाँ कम्तीमा 1 घन्टासम्म तपाईँको आफ्नो सामानहरू राख्नुभयो भने त्यहाँ लकरमा पैसा तिर्नु नपर्ने, तर त्योभन्दा बढ्ता राखेर आफ्नो काम सकेर बेलुका फर्कन्छु भन्ने हो भने त्यसमा त्यो लकरमा भने थोरै पैसा तिर्नुपर्ने हुन्छ। त्यसरी एउटा व्यवस्थित शौचालय भन्नुहोस् अथवा स्नान गृह पछाडिपट्टि छ भने यो कोसेली घरमा यो क्षेत्रमा उत्पादन भएका तपाईँका मौलिक चिजहरू के छन् भने त्यहाँ बिक्रीका लागि यो कम्पनी जसले प्राप्त गर्नुभएको छ उहाँहरूलाई सम्पर्क गरेर बिक्री वितरण गराउन सक्नुहुन्छ। हामीले कतिपय शुल्कहरूको रेट तोकिदिएका छौँ, त्योभन्दा बढ्ता बिक्री वितरण गर्न पाइँदैन भने त्यहाँ अरू स्टोभ बाल्न पाइँदैन, तर त्यहाँ कफीको मसिन राखेर कफी बिक्री वितरण गर्न पाउने व्यवस्था चाहिँ गरिएको छ। यो क्षेत्रमा उत्पादन भएका पोखराका उत्पादनहरूलाई प्रायोरिटीमा राखेर, जस्तो उदाहरणका लागि हामीले पोखराको जेठुबुढो चामललाई महानगरपालिकाले ब्रान्डिङ गरेको छ। 2 केजीको प्याकेटमा हामीले लोगोसहित राखेका छौँ होइन। लामिछाने पिसानी उद्योग लेखनाथको उहाँहरूले त्यसको चाहिँ उत्पादनको काम गर्नुभएको छ। हाम्रो बिपिसी र आर्थिक विकास महाशाखाले त्यसमा कोअर्डिनेसन गर्नुभएको छ। त्यो लगायतका यो क्षेत्रमा उत्पादन भएका अथवा प्राप्त हुन सक्ने सबै चिजहरूलाई पोखरा आउने पाहुनाहरूले लैजाने कोसेली घरको रूपमा त्यहाँ रहनेछ भने त्योभन्दा माथिको दुईटा फ्लोरमा प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू, उपकुलपतिज्यू, सदस्य सचिवज्यू र सबै कार्यकारी साथीहरूका लागि कार्यकक्ष रहेको छ। सँगै 2054 सालबाट स्थापना भएर अगाडि बढेको महेन्द्रपुरमा रहेको अत्यन्त जीर्ण अवस्थामा रहेको एउटा सानो टिनले छाएको कोठाभित्र रहेको पोखरा पुस्तकालयलाई हामीले व्यवस्थित पुस्तकालयका रूपमा आवश्यक फर्निचरसहित र एउटा आधुनिक पुस्तकालयका रूपमा त्यहाँ राखिएको छ र त्यसलाई अब डिजिटल फर्मेटमा पनि एउटा कर्नर डिजिटल पनि हुनेछ, एउटा ठाउँ पोखरा कर्नरको रूपमा पनि रहनेछ। पोखराका जति पनि साहित्यिक स्रष्टाहरूले लेख्नुभएका आफ्ना कृतिहरू त्यो ठाउँमा ल्याएर दिन राख्न सकिनेछ। मेम्बर भएर यहाँहरूले 15 दिनसम्म आफ्नो किताब लिएर गएर पढेर ल्याएर बुझाउन पनि सक्नुहुनेछ। कतिपयलाई हरेक निस्केका नयाँ किताबहरू पढ्न किन्न पनि अप्ठ्यारो हुनसक्छ, लाइब्रेरी यहाँको साथी बन्न सक्छ भने माथिल्लो तलामा साँच्चै पोखरा एउटा कलाकारहरूको पनि महत्त्वपूर्ण सहर हो। दुर्गा बराल, बादशाह सरदेखि लिएर थुप्रै सिनियर आर्टिस्टहरू हाम्रो सहरमा हुनुहुन्छ। उहाँहरूका कलाकृतिहरू त्यहाँ छन् जुन लाखौँ लाखमा विदेशी सहरमा बिक्री भएको हामी सुन्छौँ। त्यस्ता कलाहरूको प्रस्तुति गर्ने, कहिलेकाहीँ एक्जिबिसन गर्ने, त्यसका सन्दर्भमा विचार विमर्श गर्ने कामहरू पनि माथि हुनेछ भने माथि घन्टाघर रहेको छ र त्योभन्दा ठिक्क पछाडि हामीले बस पार्क जाने बाटो खुलै राखेका छौँ। किन भन्दा जति बेला यो जग्गा प्रदान गरिएको थियो गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्याज्यू, हरिप्रसाद रञ्जितज्यूले र उहाँको अहिलेका वर्तमान प्रतिनिधिहरू हंसबहादुर गुरुङ, तेजबहादुर गुरुङ, माधव प्रसाद तज्या र वैकुण्ठलाल रञ्जितज्यू लगायत उहाँहरूको परिवारहरूको पनि अघिल्लो पुस्ताका बुवाहरू हजुरबुवा पुस्ताले दान गर्दाखेरि कम्तीमा बस पार्कमा एक्सेस होस् भनेको हुनाले हामी त्यो बाटोलाई खुलै राखेका छौँ। अहिले हामीले रातिको बेलामा बिहान 4 बजेदेखिबाट खुला गर्ने गरी त्यसलाई राति 11 बजेपछि बाटो बन्द गर्ने कि, किन भन्दा अरू गलत मनसाय भएका व्यक्तिहरूको पनि उपस्थिति होला कि भन्ने कुराहरू पनि गरेका छौँ। तर अहिले त्यो खुला नै छ भने त्यही ठाउँमा त्यति बेला यो एउटा टर्मिनल भवन पनि होस् भन्ने कुरा चाहना राखेको हुनाले त्यसका बिम्बका रूपमा त्यति बेलादेखिकै पोखराको यातायात क्षेत्रको प्रतिनिधित्व गर्ने पृथ्वी राजमार्ग भएको हुनाले हामीले प्रायोरिटीमा पृथ्वी राजमार्गलाई त्यहाँबाट कमाउने ठुलो व्यापार गर्ने भन्नुभन्दा पनि सहजीकरण गर्ने हिसाबले देशभरि जाने विभिन्न धार्मिक स्थलहरूमा जाने टिकटहरू जुन अनलाइनमा बिक्री वितरण उहाँहरूले गर्नुहुन्छ त्यसको एउटा पोइन्टका रूपमा होइन, टिकट प्राप्ति गर्ने ठाउँका रूपमा चाहिँ त्यो रहिरहोस्। हिजो त्यही भनेर प्रदान गरेको जमिन हो भन्ने हिसाबले त्यो पुरानो इतिहासलाई पनि जोडेर अहिले हामीले पृथ्वी राजमार्ग समितिलाई त्यो व्यवस्थापनको जिम्मा दिएका छौँ। भित्रमा छतमा एउटा इन्टरेक्सनका लागि, छलफलका लागि, भाषा साहित्य संस्कृतिको एउटा डबलै बनाउनका लागि एउटा हल पनि बनाउनेछौँ। त्यो हल पोखरा प्रज्ञा प्रतिष्ठानले सञ्चालन गर्नेछ र यहाँको खास गरी यो तीनवटा परिवार गण्डकी पेट्रोलियम कम्पनी, गोपाल प्रसाद तज्या र हरिप्रसाद रञ्जितज्यूको परिवारहरूले यदि त्यो हल प्रयोग गर्न चाहनुभयो भने उहाँहरूलाई निःशुल्क प्रदान गरिनेछ। अरूका लागि प्रज्ञा प्रतिष्ठानले केही पार्टनरसिपमा सञ्चालन गरोस् भन्ने चाहिँ हामीले उहाँहरूलाई भनेका छौँ। र म यहाँसँग के अनुरोध गर्न चाहन्छु भने यो हल, यो सम्पूर्ण बिल्डिङका लागि चाहे त्यो लिफ्टको खर्च होस्, चाहे अरू कमन एरियाको खर्चहरूको कुरा होस्, पानी बिजुलीको कुराहरूदेखि लिएर यहाँ हुने सुरक्षा र अरू सबै खालको सिसिटिभीदेखि लिएर सबै प्रकार खर्चहरू यहीँबाट यही बिल्डिङले नै उत्पादन गर्न सकोस् भनेर कोसेली घरलाई हामीले टेन्डर प्रक्रियाबाट कोसेली घर र पछाडिको रिफ्रेसमेन्ट सेन्टर स्टेसनलाई टेन्डर प्रक्रियाबाट दिएका छौँ भने अरू चाहिँ सम्बन्धित संस्थाहरूले व्यवस्थापन गर्ने गरिकन साझेदारी गरिएको छ। तसर्थ यो सबै मिलेर यो बहुउद्देशीय पोखरा भवन, जसको नाम हामीले पोखरा घर राखेका छौँ, अङ्ग्रेजीमा यसलाई the Pokhara house भनिएको छ, विदेशीहरूले पनि बुझ्दाखेरि त्यसरी बुझुन् भनेर नेपालको झन्डा र पोखरा महानगरपालिकाको झन्डा यसको छतमा दुवैतिर फरफराइराख्नेछ र सबैले समयलाई ध्यान दिनुहोस् भन्नका लागि दुवैतर्फ घन्टाघरले तपाईँ हामीलाई सङ्केत गर्नेछ। राति पनि त्यो घडी बलिरहन्छ। यति कुरा यहाँहरूको बिचमा अनुरोध गर्दै हाम्रो एउटा यो ड्रिम प्रोजेक्ट थियो, यो आज सपनाको एउटा कुरा त ठुलो होइन, तर यसको बिम्बका हिसाबले निकै ठुलो लामो हाइवे अथवा बाटो अथवा ठुला पुल र अरू बनाएको चिज जस्तै त्यत्तिकै महत्त्वको चिज हामीले यसलाई बुझेका छौँ। इन्फ्रास्ट्रक्चर मात्रै डेभलपमेन्ट होइन, आफ्नो सहरभित्रको भाषा, साहित्य, कला, संस्कृति र परम्परालाई जोगाउनु पनि हाम्रो कर्तव्य हो। ती सबै चिजलाई जोगाउनका लागि पोखरा महानगरपालिकाले आफ्नो कार्यकारी अधिकार सहितको प्रज्ञा प्रतिष्ठान बनाएको छ। म प्रज्ञा प्रतिष्ठानका कुलपतिज्यू र उहाँको टिमलाई आज 4 बजे हामी पदबहाली गर्दैछौँ। एकचोटि कुलपतिज्यूलाई उपस्थित लागि अनुरोध गर्छु। यहाँहरूलाई सफल कार्यकालको शुभकामना दिँदै।
34 वर्गमिटरकै 8 ग्यालरी गरी जम्मा 1269.89 वर्गमिटर क्षेत्रफल रहेको छ। माथि र तलामा दुईवटा घण्टाघर रहेको छ। सुरक्षाका सम्पूर्ण आधुनिक मापदण्ड र भूकम्पीय प्रतिरोधात्मक प्रविधिलाई आत्मसात गर्दै हामीले यसलाई दीर्घकालीन र अपाङ्ग मैत्री समेत बनाएका छौँ। यस परियोजनाको लागत अनुमान रु 7,46,28,393, यो भ्याट र पिएस समेतको अङ्क हो है। र यस परियोजनाको लागत ठेक्का अङ्क चाहिँ अब यो टेन्डर भइसकेपछि कन्ट्र्याक्टरले सकारेको अङ्क चाहिँ 5,42,66,252 रुपियाँ, यो पनि भ्याट र पिएस समेत हो। र अन्तिममा भुक्तानी चाहिँ 5,12,26,246 रुपियाँ भ्याट र पिएस समेत रहेको छ। कुनै पनि ठुलो परियोजना एक्लैको प्रयासले सम्भव हुँदैन। यस भवनलाई यो स्वरूपमा ल्याउन जग्गा प्राप्तिदेखि अहोरात्र खटिनुहुने आदरणीय नगर प्रमुखज्यू, निरन्तर रेखदेख गर्ने प्राविधिक साथीहरू, इन्जिनियर सन्तोष पौडेलज्यू, जुनियर इन्जिनियर अमर वर्माज्यू, निर्माण व्यवसायी श्रमिक साथीहरू, महानगर परिवार र हामीलाई पल पलमा हौसला दिने स्थानीय समुदायप्रति म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। तपाईँहरूको साथ र विश्वास बिना यो सपना साकार हुन सम्भव थिएन। अन्त्यमा यो नवनिर्मित भवन जुन उद्देश्यका लागि निर्माण गरिएको हो, सो उद्देश्य प्राप्तिमा पूर्ण रूपमा सफल होस् भन्ने कामना गर्दछु। आफ्नो अमूल्य भनाइहरू राख्ने अवसर दिनुभएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै म आफ्नो भनाइहरू यहीँ टुङ्ग्याउँछु। धन्यवाद।